हाम्रो षडानन्द, हामी बनाउँछौं राम्रो षडानन्द। नमस्कार, म नवीन कला जैरू। षडानन्द नगरपालिकाको विकास योजना गतिविधि तथा जनचासोको विविध विषयवस्तु समेटिएको हाम्रो षडानन्द, हामी बनाउँछौं राम्रो षडानन्द कार्यक्रमको पहिलो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। षडानन्द नगरपालिकासँगको सहकार्यमा रेडियो सङ्खुवासभा 95.5 मेगाहर्ज तथा B&G मल्टिमिडियाद्वारा सञ्चालित जनगुनासो युट्युब च्यानल र हेर्ने चित्रको संयुक्त उत्पादन तथा प्रसारित कार्यक्रम हो। आर्थिक वर्ष 2082-83 को रातो किताबमा समावेश भएका योजना, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, युवा तथा सामाजिक क्षेत्रका गतिविधिहरूलाई जनतामाझ प्रभावकारी रूपमा पुर्याउने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। कार्यक्रमको पहिलो श्रृङ्खलामा यस आर्थिक वर्षमा सम्पन्न भएका खेलकुद गतिविधिहरूलाई प्राथमिकताका साथ प्रस्तुत गर्नेछौँ। साथै पछिल्लो 15 दिनभित्र षडानन्द नगरपालिकाको सहकार्यमा सम्पन्न भएका विभिन्न विकास, सामाजिक तथा अन्य महत्त्वपूर्ण गतिविधिहरूलाई समेत समेट्नेछौँ। अब लागौं कार्यक्रमको मुख्य प्रस्तुतितर्फ। षडानन्द नगरपालिकाले खेलकुद विकासलाई प्राथमिकतामा राख्दै निरन्तर रूपमा विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्दै आएको छ। यसले स्थानीय खेलाडीहरूको प्रतिभा उजागर गर्नुका साथै युवा पुस्तालाई सकारात्मक दिशामा अघि बढ्न समेत प्रेरणा दिएको छ।
यस आर्थिक वर्षमा षडानन्द नगरपालिकाको मुख्य प्रायोजन तथा आयोजनामा विभिन्न खेलकुद प्रतियोगिताहरू सफलतापूर्वक सम्पन्न भएका छन्।
यही विषयमा हामीले षडानन्द नगरपालिकाका नगर प्रमुख सुरेन्द्र कुमार उदासबाट संक्षिप्त खेलकुदको विषयमा जानकारी लिएका छौँ।
अब यस आर्थिक वर्ष 2082 र 83मा हामीले यो नगरपालिकाभित्र हुने विभिन्न प्रकारका खेलहरूको चाहिँ प्रतियोगिताहरू, त्यसपछि विभिन्न ठाउँमा जाने हाम्रा त्यो खेलाडीहरूको टिमको सहभागिताको कुराहरूमा धेरै कामहरू योजनाअनुसार अगाडि बढेको छ। विशेष गरेर हामीले भलिबलको क्षेत्रमा त धेरै नै खेलकुदको आयोजना गरियो। मुख्यतः नगरपालिकाकै आयोजनामा पनि हामीले दुईटा चाहिँ अन्तरपालिका स्तरीय चाहिँ हामीले प्रतियोगिताहरू सम्पन्न गऱ्यौँ। एउटा हामीले षडानन्द कप प्रतियोगिता, भलिबल प्रतियोगिता जुन पुरुषहरूको भलिबल प्रतियोगिता हो भने, त्यसै गरी हामीले दिङ्ला कप पनि अन्तरपालिका महिला भलिबल प्रतियोगिता पनि सम्पन्न गरेका छौँ र त्यसले धेरै चाहिँ के भने हामीलाई खेलकुदमा र भलिबलको क्षेत्रमा महत्त्वपूर्ण एउटा सहयोग पुगेको छु मैले विश्वास गरेको छु। त्यसै गरेर खेलाडीहरू, बाहिरका आउनुभएका खेलाडीहरू, उहाँहरूको सिप कलादेखि लिएर धेरै कुराहरू चाहिँ यहाँका खेलाडीहरूले सिक्ने अवसर पनि प्राप्त गर्नुभएको छ भनेदेखि ठुल्ठुला गेमहरू प्रत्यक्ष रूपमा पनि जनताले हेर्न देख्न पाए, त्योबाट पनि एउटा सन्तुष्टि चाहिँ प्राप्त गरेको महसुस मैले गरेको छु भने टोल स्तरीय विभिन्न क्लबहरू, विभिन्न संस्थाहरूले त धेरैवटा प्रतियोगिताहरू हामीले सम्पन्न गरेका छौँ। वडा वडा लेभलदेखि लिएर टोल स्तरसम्म पनि हाम्रो लगानी भएको छ र त्यसमा हामीलाई जनसहभागिता पनि राम्रो छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो मात्रै लगानी होइन, जनताको लगानी पनि त्यहाँ प्रशस्त मिसिएको छ। त्यो लगानी गर्नुहुने दाताहरू, जो मनकारी दाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्झिनुपर्छ, धन्यवाद दिनुपर्छ। भने हामीले त्यसै गरी फुटबलको पनि एउटा राम्रै प्रतियोगिता हामीले चाहिँ सम्पन्न गऱ्यौँ। घ्याम्पे रङ्गशालामा एउटा चाहिँ उत्कृष्ट खेलाडीहरूको सहभागितामा राम्रो प्रतियोगिता सम्पन्न भएको छ भने त्यसै गरी ब्याडमिन्टनमा पनि हामीले अहिलेसम्मकै सबभन्दा ठुलो चाहिँ प्रतियोगिता यहाँ सम्पन्न ब्याडमिन्टन सङ्घ चाहिँ दिङ्लाको उहाँहरूको चाहिँ सहभाग, उहाँहरूको चाहिँ एउटा चाहिँ आयोजनामा हाम्रो पनि एउटा ठुलो लगानी र उहाँहरूको आफ्नो पनि प्रयत्न, उहाँहरूको पनि सहभागिताबाट चाहिँ त्यो कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। यसको पनि जे होस् बाहिर प्रभावहरू हामीले राम्रो पाएका छौँ। त्यसै गरी यसपालिदेखि क्रिकेटको पनि सुरुवाती भएको छ। थोरै बजेटबाट भए पनि क्रिकेटलाई पनि प्रारम्भ गरिएको छ भनेदेखि अब आइटिएफ तेकान्दोको लागि पनि हामीले सपोर्टहरू गरिरहेका छौँ। समग्रमा भन्नुपर्दाखेरि हाम्रो बजेट र हाम्रो क्षमता अनुसार हामीले खेलकुदको क्षेत्रमा चाहिँ यो ठुलै लगानी हो भन्ने हामीले महसुस गरेका छौँ र यसले मूलत युवाहरूको चाहिँ शारीरिक तन्दुरुस्तीदेखि लिएर अनुशासनदेखि लिएर र उहाँहरूले एउटा चाहिँ के भनेदेखि खेलका चाहिँ सिप कलाहरू सिक्ने जुन अवसर प्राप्त गर्नुभयो त्यो हाम्रो लागि उपलब्धिमूलक रहेको चाहिँ हामीले महसुस गरेका छौँ। जुन हाम्रो चाहिँ योजनाबद्ध ढङ्गले यो कामहरू अगाडि बढेको छ, खेलकुद समिति छ, त्यसै गरी खेलाडी साथीहरूले पनि व्यवस्थापनमा महत्त्वपूर्ण सहयोग गर्नुभएको छ र पब्लिकले पनि समुदायले पनि यस्तो प्रतियोगिताहरूलाई रुचाउनु भएको छ र चाहिँ उहाँहरूले फेरि आइन्दा अझै योभन्दा राम्रो प्रतिस्पर्धात्मक गेमहरू दिङ्लामा आयोजना होस् र विभिन्न ठाउँमा आयोजना होस् भन्ने चाहिँ शुभकामना पनि हामीलाई दिइरहनु भएको छ। अब हामीले चाहिँ टोटल चाहिँ यदि हिसाब गर्ने हो भने ठुलो लगानी हामीले गरेका छौँ तपाईँको खेलकुद विकासको लागि र हामीले गर्नुपर्ने पनि थुप्रै कामहरू पनि छन्। तर बजेटरी जुन कुरा छ त्यो एउटा निकै चाहिँ गम्भीरै कुराहरू छन्, किनभने हाम्रो आन्तरिक स्रोतहरू राम्रो छैन र माथिबाट आउने राजस्व बाँडफाँड र समानीकरणको बजेटहरू पनि हाम्रो हरेक वर्ष घट्दो अवस्थाबाट गुज्रिरहेको छ। तथापि पनि हामीले चाहिँ के भने प्रयत्न गरेर धेरै खेलहरूमा खेलाडीहरूलाई समावेश गर्न सकेका छौँ। यो पनि एउटा उपलब्धि हो जस्तो लाग्छ। तर अब के भने जस्तै अब सबै चाहिँ अरू पालिकामा देख्छौँ कसैले मेयर कप भनेका छन् होइन, कसैले उपमेयर कप भनेका छन्, कसैले वडाध्यक्ष कप भनेका छन्, तर हामीले चाहिँ त्यसो गरेनौँ। हामीले चाहिँ त्यसको सट्टामा दिङ्ला ऐतिहासिक ठाउँ हो, दिङ्ला कप राखौँ जुन निरन्तर त्यो नगरपालिकाले अगाडि बढाउँछ। अब त्यो एउटा खेलको लागि लगभग हामीले 9 लाख रुपियाँ जति पैसा हामीले खर्च गरेका छौँ। त्यो पनि सानो राशि चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यसै हामीले आयोजना गरेको षडानन्द कप जुन हामीले 5 लाख रुपियाँ विनियोजन गऱ्यौँ, तर त्यहाँको वडाका साथी वडाध्यक्षज्यूहरू र त्यहाँको चाहिँ सामाजिक व्यक्तित्वहरूले अरू 5 लाख सहभागिता जनाएर चाहिँ 10 लाख बराबरको गेम त्यहाँ पनि भएको छ। भने यसै त एवं तरिकाले के भने कम्तीमा पनि खेलाडीहरूको सहभागिता छ, खेल प्रेमीहरूको सहभागिता छ, नगरपालिकाको सहभागिता छ। उहाँले माग पनि त्यसरी गर्नुभएको छ हामीलाई, किनभने हामीले एउटा निश्चित प्रतिशत बजेट दिनुहोस्, हामी यो स्तरको गेम हामी गर्छौँ भनिरहेको छौँ। तर के भने एकमुष्ट बजेट छुट्याउने अनि तपाईँको चाहिँ के भने मेयर अथवा उपमेयरको नाम राखेर जुन प्रचार गर्ने कुन शैली छ त्यो चाहिँ हामीलाई त्यति उपयुक्त हामीलाई लागेको छैन। र हामीले के भनेदेखि पैसा कति राख्ने भन्दा पनि खर्च कसरी सरल ढङ्गले गर्ने, कम खर्चमा पनि ठुलो गेम गर्न सकिँदो रहेछ त। तपाईँको ठुल्ठुलो गेम गरेर होइन पुरस्कारको राशि मात्रै ठुल्ठुलो राखेर आउने खेलाडी त तिनी देखियो हेर्नुहोस्, त्यो भने त्यो के भने प्रभावकारी त देखिएन। त्यसकारण हामीले के भने मितव्ययिता पनि अपनाउनु पर्छ कतिपय कुराहरूमा। जुन स्तरको गेम हो त्यो स्तरको गेममा तपाईँको बिस्तारै हामीले अपग्रेड नै गर्ने हो। एकैचोटि तपाईँको के भने अन्तर्राष्ट्रिय स्तरको गेम गर्ने यो वर्ष चाहिँ, अनि अर्को वर्ष चाहिँ गराउन सकिएन भनेर छोडिदिने त गर्नु भएन नि। राष्ट्रिय स्तरमा गराउने, तपाईँको प्रदेश स्तरीय गराउने, पालिका स्तरीय गराउने होइन, अनि पो क्रमशः त्यो के भने पालिका हुँदै प्रदेश जान सक्यो, प्रदेश हुँदै हामी राष्ट्रिय स्तरको जान सकियो होइन। र यी खेलहरूमा पनि हाम्रो राष्ट्रिय स्तरकै खेलाडीहरू, नेसनल क्याप्टेनहरू पनि आउनु भएको छ यहाँ यो प्रतियोगिताहरूमा भने त्यस्तो किसिमको सहभागिता पनि छन्। त्यस कारण के भने एकैचोटि ठुलै बजेट छुट्याउने र सबै कुरा चाहिँ नगरपालिकाले मात्रै बेहोर दिने भन्ने कुरा चाहिँ मलाई लाग्छ त्यो अलिक एम्बिसियस नै हुन्छ होला जस्तो लाग्छ। ठिक छ, एउटा मात्रै गेम गराउँ, ठुलो गराउँ भन्न सकिन्छ, तर हाम्रो भलिबलको मात्रै यहाँ तपाईँको 10-15वटा इभेन्ट हामीले गरेका छौँ। नगरपालिकाको बजेट हरेक इभेन्टमा छ। फुटबलमा त्यसरी नै छ हेर्नुहोस्, क्रिकेटमा त सानो हो, ब्याडमिन्टनमा पनि त्यही छ, आइटिएफमा पनि हामीले गरिरहेका छौँ भने खेल मैदानहरू पनि बनाएका छौँ भनेदेखि तपाईँको के भनेदेखि यो चिजहरू चाहिँ हामीले उपलब्धिमूलक चाहिँ बनाउने होला जस्तो लाग्छ म, किनभने एउटा मात्रै इभेन्ट गर्ने र ठुलो राशि छुट्याउने भन्ने कुरा त्यति उपयुक्त हुँदैन। जनताले पनि त्यो कुरालाई त्यति धेरै स्वागत गरेर जस्तो मैले बुझेको छुइनँ। त्यो हिसाबले चाहिँ कतिपय चाहिँ अब 100% सबै चाहिँ के भने पालिकाले बेहोर्दोस् भन्ने कुरा पनि आउँछ, त्यो पनि अब उहाँहरूको माग नाजायज हो भन्दिनँ म। तर के भनेदेखि यो कुरा चाहिँ दीर्घकालीन रूपमा टिकाउने कुरा हो। नगरपालिकाको आन्तरिक स्रोतलाई कसरी बढाउने र बढाएर कसरी खर्च गर्ने भन्ने कुरामा बढाउन के अरे लगानी पनि बढाउन सकिन्छ। तर के भनेदेखि अरू विकासको निर्माणको काम पनि थुप्रै छन् हामीले गर्नुपर्ने। त्यो विकासको कामहरूमा हामीले पहिलो प्राथमिकता दिनुपर्छ। त्यसपछि शिक्षा छ, स्वास्थ्य छ, खेलकुद एवं तरिकाले प्राथमिकीकरण गरेरै हामीले चाहिँ बजेटहरूको विनियोजन गरेका छौँ। र मलाई लाग्छ अरू कुनै पनि पालिकाको हिसाब गर्ने हो भने फराकिलो दायरामा हामीले सम्पूर्ण खालका खेलाडीहरूलाई समेटेर एउटा चाहिँ चुस्त दुरुस्त खालको र मितव्ययिता अपनाउने गरी खेलाडीहरूलाई हामीले चाहिँ खेलमा सहभागिता गराउने, युवाहरूलाई खेलमा सहभागिता गराउने र उनीहरूको शारीरिक तन्दुरुस्तीदेखि लिएर अनुशासनदेखि लिएर र सामाजिक रूपमा चाहिँ के भनेदेखि एडजस्टमेन्ट हुने किसिमका एउटा चाहिँ जुन मान्छेहरूलाई चाहिँ एउटा व्यवहारिक ज्ञानहरूदेखि लिएर चाहिँ हामीले चाहिँ के भनेदेखि दर्शकहरूलाई, यहाँका नगरवासीहरूलाई पनि एउटा मनोरञ्जनको एउटा चाहिँ वातावरण पनि हामीले बनाइरहेका छौँ। जस्तै बाला चतुर्दशी मेलामा हामीले खेलकुदको आयोजना गऱ्यौँ। त्यसै गरी अरू विभिन्न चाहिँ समयमा त्यस्तो अवसरहरू पारेर त्यस्तो गेमहरू हामीले गराइरहेका छौँ। र मलाई लाग्छ पर्याप्त छ बजेट म भन्न सक्दिनँ, तर हामीले यथेष्ट बजेटको छुट्याउने कोसिस गर्दा र केही कमी कतैतिर भए पनि मलाई लाग्छ यतिको प्रभावकारी गेम हामीले गराउन सकेका छौँ, जुन नगरपालिकाकै एउटा चाहिँ त्यो बजेटबाट भएको छ र त्यसमा जनसहभागिताको पनि ठुलो भोल्युम चाहिँ हामीलाई प्राप्त भएको छ। यो हिसाबले चाहिँ अगाडि बढेको छौँ हामी। अब आगामी वर्षहरूमा पनि हामीले मूलत के भने वडा वडाहरूबाट नै हामीले चाहिँ खेलकुदको कस्तो कार्यक्रम राख्ने भन्ने खालको चाहिँ योजनाहरू हामीले माग गरिरहेका छौँ। खेलकुद विकास समिति मार्फत विभिन्न खालका क्लबहरू, संस्थाहरूले योजनाहरू ल्याउनुहुन्छ। ती योजनाहरूको साथमा हामीले नगरपालिकाकै आयोजनामा गर्ने कार्यक्रमहरूमा पनि हामीले चाहिँ बजेटको तर्जुमा गर्नेतिर हामीले अगाडि बढिरहेका छौँ। र यो वर्ष तपाईँले अघि भन्नुभयो जस्तै अलिकति बजेट नगरपालिकाबाट कम हो भनेर जस्तै ब्याडमिन्टनको साथीहरूले भन्नुभएको छ, त्यसै आइटिएफ तेक्वान्दोको साथीहरूले भन्नुभएको छ होइन, त्यसै गरी भलिबलका साथीहरूले पनि भन्नुभएको छ। र यसपालि पनि हामीले बजेट अलिकति थप्नु पनि पर्यो, जति विनियोजन गरेका छौँ त्यतिले नपुगेकोले केही थप्नु पनि पर्यो। अर्को चाहिँ आउने बजेटमा चाहिँ हामीले वार्षिक नगरपालिकाले दिने बजेट चाहिँ पर्याप्त छलफल गरेर चाहिँ हामी बजेट विनियोजन गर्छौँ र त्यो फेरि पटक पटक थपिरहनु चाहिँ नपर्ने खालको एउटा योजना चाहिँ हामी बनाउँछौँ। र अब खास गरेर राष्ट्रपति रनिङ सिलको लागि पनि हामीले चाहिँ अलि व्यवस्थित नै गरेका छौँ होइन। जस्तै स्कुललाई पनि अलिकति बजेट बढाइदिएका छौँ यो वर्षदेखि भने हामीले जिल्लामा खेलाडी सहभागिताको लागि पनि गत आर्थिक वर्षभन्दा यो वर्ष हामीले बजेट बढी नै राखेका थियौँ, त्यो पनि अपर्याप्त भएको महसुस भएको छ। त्यसलाई पनि हामीले विद्यालयलाई खेलमा सहभागिता गराउनको लागि पनि एउटा निश्चित बजेट चाहिँ चाहिँदो रहेछ भन्ने महसुस भएको छ, त्यो पनि हामीले छलफल गरिरहेका छौँ। र अर्को कुरा चाहिँ भनेको सबभन्दा ठुलो कुरो तालिमको कुरा रहेछ। तालिम चाहिँ हामीले व्यवस्थित ढङ्गले अगाडि बढाउने भन्ने सोच पनि गरेका छौँ। त्यो कतिवटा इभेन्टमा हामी गर्न सकिन्छ अथवा कतिवटा खेलको जुन चाहिँ हाम्रा चाहिँ विधाहरू छन् त्यो विधाहरूमध्ये जस्तै कुनमा गर्न सकिन्छ, एउटा दुईटामा भए पनि ट्रेनिङहरू अगाडि बढाउने, जस्तै तेक्वान्दोको कुरा भयो होइन, उसुको कुरा भयो, त्यसै गरी भलिबलको कुरा छ, ब्याडमिन्टनको कुरा छ। ब्याडमिन्टनमा त जे होस् यहाँ एउटा राम्रो वातावरण पनि बनिरहेको छ, किनभने यहाँको चाहिँ एउटा कभर हलले गर्दाखेरि पनि बनिरहेको छ। यो ट्रेनिङ गर्ने कुरामा पनि हामीले सोचिरहेका चाहिँ छौँ। त्यो योजना यसपालि बनाउँछौँ। अति नै राम्रो भनेर त सबभन्दा पहिला त बजेटकै कुरा आइहाल्छ। बजेटको छलफलबाट चाहिँ सीमा निर्धारण जुन समिति छ त्यो समितिमा हामी व्यापक छलफल गरेर यो वर्ष गत वर्षको सिकाइबाट खास गरेर संस्थाहरूको चाहिँ आफ्नो चाहिँ सुझावहरूको आधारमा हामीले राम्रो बनाउनुतिर चाहिँ हामी लाग्छौँ। योजना राम्रो बन्छ भन्ने चाहिँ विश्वास छ।
पालिकाको मुख्य प्रायोजन तथा वडा नम्बर 13 र 14 बोयाको संयुक्त आयोजनामा प्रथम षडानन्द कप खुल्ला अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता भव्य रूपमा सम्पन्न भएको छ। प्रतियोगिता गत कार्तिक 1 गतेदेखि सुरु भई कार्तिक 4 गते वृहत सांस्कृतिक कार्यक्रमसहित समापन गरिएको थियो। उक्त प्रतियोगितामा गाउँपालिकाले उपाधि हात पारेको थियो भने पाखरीबास नगरपालिका उपविजेतामा सीमित भयो। भोजपुर नगरपालिका र षडानन्द नगरपालिका सेमी फाइनल चरणसम्म पुगेका थिए। यस प्रतियोगिताका लागि षडानन्द नगरपालिकाबाट 5 लाख रुपैयाँ विनियोजन गरिएको थियो। त्यसैगरी पालिकाको आयोजनामा प्रथम दिङला कप आमन्त्रित अन्तरपालिका स्तरीय महिला भलिबल प्रतियोगिता पनि सफलतापूर्वक सम्पन्न भएको छ। दिङला बजारमा गत चैत्र 21 देखि 24 गतेसम्म सञ्चालन भएको उक्त प्रतियोगितामा 6 टिमको सहभागिता रहेको थियो। 6 लाख रुपैयाँ लागतमा सम्पन्न प्रतियोगितामा आमचोक गाउँपालिका विजेता बनेको थियो भने षडानन्द नगरपालिका उपविजेता बनेको थियो। सेमी फाइनलमा सभापोखरी गाउँपालिका र साल्पा सिलिछो गाउँपालिका पुगेका थिए। त्यसैगरी गत असोज 30 गतेदेखि मङ्सिर 3 गतेसम्म पाँचौं खुल्ला पुरुष फुटबल प्रतियोगिता पनि सम्पन्न भएको छ। वडा खेलकुद विकास समिति वडा नम्बर 6 को आयोजना तथा षडानन्द नगरपालिका र वडा नम्बर 6 को प्रायोजनमा सम्पन्न उक्त प्रतियोगितामा बुद्ध एयर विङ्स विजेता बनेको थियो भने ठाकुरपाल स्मृति संस्था उपविजेता बनेको थियो। साम्पाङ फुटबल क्लब र लाजिमपाट फुटबल क्लब सेमी फाइनलिस्ट भएका थिए। ब्याडमिन्टन खेलतर्फ पालिकाको मुख्य प्रायोजन तथा वडा नम्बर 4 को सहयोगमा दिङला ब्याडमिन्टन सङ्घद्वारा 9औं खुल्ला पुरुष डबल्स तथा बी डिभिजन ब्याडमिन्टन प्रतियोगिता सम्पन्न गरिएको छ। शहीद दिवसको अवसरमा माघ 14 देखि 16 गतेसम्म प्रतियोगिता सञ्चालन गरिएको थियो। त्यसैगरी वडा नम्बर 4 को प्रायोजन तथा पालिकाको सहयोगमा प्रथम वडा अध्यक्ष कप वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता पनि सम्पन्न भएको छ। उक्त प्रतियोगितामा वडा नम्बर 12 विजेता र वडा नम्बर 8 उपविजेता बनेका थिए। क्रिकेट खेलमा ऐतिहासिक उपलब्धि स्वरूप षडानन्द नगरपालिकाको मुख्य प्रायोजनमा प्रथम दिङला क्रिकेट प्रतियोगिता पहिलो पटक आयोजना गरिएको हो। दिङला क्रिकेट क्लबको आयोजनामा वैशाख 5 देखि 7 गतेसम्म सञ्चालित प्रतियोगितामा धनकुटा क्रिकेट टिम विजेता र दिङला क्रिकेट क्लब उपविजेता बनेका थिए। यसैगरी ऐतिहासिक योगमाया न्यौपानेको समाधि स्थल नजिकै योगमाया भलिबल प्रतियोगिता पनि सम्पन्न भएको छ। योगमाया खेलकुद विकास समितिको आयोजना तथा षडानन्द नगरपालिकाको आर्थिक सहयोगमा सम्पन्न उक्त प्रतियोगितामा आमचोक गाउँपालिका विजेता र षडानन्द नगरपालिका उपविजेता बनेका थिए। पालिकाभित्र अन्य विभिन्न खेलकुद कार्यक्रमहरू पनि सफलतापूर्वक सम्पन्न भएका छन्। मितेर युवा क्लबद्वारा वडा स्तरीय भलिबल प्रतियोगिता, वडा नम्बर 2 मा साबिक वडा स्तरीय भलिबल तथा जुनियर उसु प्रतियोगिता, साथै वडा नम्बर 3 खारतम्छा र वडा नम्बर 9 किमालुङमा महिला तथा पुरुष भलिबल प्रतियोगिताहरू सम्पन्न भइसकेका छन्। पालिकाले खेलकुदमा गरेको लगानी कस्तो रहेको छ भनेर हामीले आयोजकसँग सोधेका थियौँ। सुन्नुहोस् दिङला ब्याडमिन्टन सङ्घको नरेन्द्र तामाङको भनाई।
खेलकुदमा स्थानीय तहले लगानी नगरेको गरेको, तर विभिन्न सङ्घ संस्थाले सोचे जस्तो आफूले लगानी स्थानीय तहले नगरेको हामीले महसुस गरेको छौँ। जस्तै हामी स्वयं म आफै दिङला ब्याडमिन्टनको अध्यक्ष भएको हिसाबले 4-5 कार्यकाल गेम गरिसक्यो, तर त्यसमा भने जस्तो बजेट नभएको कारणले गर्दा हामी विभिन्न सङ्घ संस्था साथीहरूलाई हार गुहार गरेर गेम सञ्चालन गर्ने अवस्था अझै पनि यस स्थानीयमा भइरहेछ। र म जस्ता हामी जस्ता संस्थाहरू अझ भलिबल, फुटबल जस्ता खेलकुदलाई पनि पूर्ण रूपले चाहिँ स्थानीय तहले बजेट खेलकुदमा नहालेको जस्तो हामीले महसुस गरेका छौँ। स्थानीय षडानन्द नगरपालिकाले चाहिँ खेलकुदमा सोचेको भन्दा, किनकि यहाँ विभिन्न किसिमको खेल खेलाडीहरू उत्पादन भएको हिसाबले गर्दा भलिबल चाहे ब्याडमिन्टन होस्, चाहे आइटिएफ होस्, जुनसुकै खेलमा पनि षडानन्द नगरपालिकामा चाहिँ अब्बल, भोजपुर जिल्लामा चाहिँ अब्बल खेलाडी भएको हिसाबले स्थानीय तहले षडानन्द नगरपालिकाले चाहिँ खेलकुदमा चाहिँ सो अहिलेको जुन लगाएको बजेटभन्दा 5 गुणा लगानी गर्नु सक्यो भने चाहिँ खेलहरू र संस्थाहरूले भनेको भन्दा राम्रो गेम गर्न सक्छन् भन्ने आशा गर्दछौँ। हामीलाई अब हाम्रो यो नौँ संस्करण हाम्रो 2082 माघ 16 गते सम्पन्न भएछ र अब हाम्रो फेरि दसौँ संस्करण चाहिँ राम्रो भव्यको साथ ठुलो भन्दा मात्रै अलिक बृहत रूपले गराउने भनेको छ। तर त्यसको लागि हामीलाई अझै पनि आर्थिक बजेट भनेको चाहिँ स्थानीय तहलाई हिजो जस्तै 2-3 लाख रुपियाँ मात्रै बजेट विनियोजित गरिरहेछन् र हामीलाई चाहिएको बजेट भनेको लगभग अहिलेसम्म हामीलाई एउटा म्याचमा एउटा टुर्नामेन्ट गर्नलाई हामीलाई खत्तीमा पनि ब्याडमिन्टन गेम गर्नलाई 7 लाख रुपियाँ चाहिए आवश्यक पऱ्यो, खर्च भइरहेछ। त्यो हिसाबले गर्दा हामीलाई यस आउने दसौँ ब्याडमिन्टनको लागि चाहिँ हामीले चाहिँ स्थानीय नगरपालिकाले चाहिँ हामीलाई 5 लाखसम्म लगानी गरिदिनु हो भने हामी बृहत रूपमा अब नेपालभरिको राष्ट्रिय प्लेयरहरूलाई यस षडानन्द नगरपालिकामा भित्राउने खालको गेमहरू गराउने। यस गेममा हाम्रो ब्याडमिन्टन गेम भनेको एउटा मात्रै विधा होइन, यस गेम भनेको धेरै इभेन्ट्स, धेरै विधा भएको हुनाले गर्दा हामीलाई आर्थिक रूपमा अझ धेरै आवश्यक परेको हुन्छ र अरू गेममा भन्दा हामीलाई त धेरै आर्थिक रूपमा धेरै कम बजेट हो जस्तो हामीलाई महसुस भएको छ। उपलब्धि त अब स्थानीय तहले भनेको जस्तो बजेट नहाल्दा खेलाडीहरू खासै रूपमा उत्पादन नभएको, हाम्रो ब्याडमिन्टन हिसाबमा चाहिँ उत्पादन भएको छ, तर उत्पादन मात्रै भएर खेलकुद खेलेर मात्रै पनि भन्दा पनि प्रशिक्षकको कमजोर खेलाडीहरूलाई नभएको, त्यो चाहिँ किन भन्दा बजेटकै कारणले गर्दा। हामी के चाहन्छौँ भने स्थानीय तहले खेलकुद खेलाउनु मात्रै भन्दा पनि बजेट गरेर खेलाडीहरूलाई उत्पादन राम्रो प्रशिक्षण दियो भने भोलि आफ्नो स्थानीय तहको षडानन्द नगरपालिकाको नाम राख्नु साथै नेपालभरि नाम राख्न सक्छन् त्यो खेलाडीहरूले र उनीहरूले आफ्नो व्यावसायिक खेलाडी बन्न सक्छन् खेलकुदको माध्यमबाट। हामी त के चाहन्छौँ भने स्थानीय तहले खेल जुनसुकै खेलकुदलाई पनि एउटा प्रशिक्षण होस् भन्ने हामी चाहन्छौँ।
पछिल्लो 15 दिनको अवधिमा पालिकाले दलित लक्षित कार्यक्रम अन्तर्गत प्लम्बर सम्बन्धी तालिम सञ्चालन गरिरहेको छ। उक्त तालिममा 20 जना प्रशिक्षार्थी सहभागी छन्। वैशाख 16 गतेदेखि सुरु भएको तालिम 15 दिनसम्म सञ्चालन हुनेछ।
षडानन्द नगरपालिकाले खेलकुद विकासलाई प्राथमिकतामा राख्दै निरन्तर रूपमा विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्दै आएको छ। यसले स्थानीय खेलाडीहरूको प्रतिभा उजागर गर्नुका साथै युवा पुस्तालाई सकारात्मक दिशामा अघि बढ्न प्रेरणा दिएको छ। यससँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। आगामी अङ्कमा थप गतिविधि र विकास योजना सहित पुनः भेट हुनेछौँ।
तबसम्मका लागि सहकर्मी मोहन तामाङ र मेघराज तामाङसँगै म नवीन कला बिदा हुन्छु। नमस्कार।